कस्तो बच्चा छ यहाँ, यसको प्रमोसन हाम्रो भिडियोमा के भएको भन्छ?
म त त्यहाँ
भोजनालयको पसलको नाम के हो?
न्यू खोटाङ सल्लेरी तन्दुरी धावा।
कति लामो हो यो, कति लामो हो त नि यो? फेरि भन्दा यसरी खोटाङ
खोटाङ खोटाङ।
सल्लेरी
न्यू सन्डेली खोटाङ भोजनालय।
सल्लेरी सल्लेरी खोटाङ सल्लेरी what
new Khotang Salleri tandoori dhaba and Bhojanalaya.
पाँचवटा छ बतायो।
Paneer पनि
अबि अनि कस्तो मजा आउँदैछ, म भरे ल्याइदिन्छु नि। म त भरे कहाँ भर्खरै आएको, कति बजी गएको र म थाहा छैन, 5 बज्ने बेला त गएको नि म।
ओए ओए अघि देख्यो यसको कहाँ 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 घुमेर आएको छ थाहा पायो तपाईँले?
बाथरुम गयो भने बनाउँछु बनाउँछ।
त्यो ओन्ली फ्यान्समा बनाउँछु।
त्यो ओन्ली फ्यान छ।
अब तपाईँहरू हेर्ने भन्नु न, म बनाउँछु नि दाइ, पैसा दिनु न।
त्यस्तो हेरेको पनि पैसा लाग्छ।
पाखे पाखे कुरा नगर ल तपाईँ।
अब तपाईँ चाहिँ किन त अनि पैसा लाग्छ?
मोडलहरूको लाग्छ यो छिरिङ त लोकल वेबसाइट, इन्डियन वेबसाइटमा नि पाउँछ।
के चाहिँ इन्डियन वेबसाइट भनेर
के त त्यो झारे पाती आउँछ नि, त्यो भिडहरू पनि यस्तो नराम्रो होला।
यसले त आफ्नो भिडियो भइरहेछ भाइ, बेचन हुन्छ त्यसले। कस्तो इन्डियन वेबसाइट भनेको www.के.com हान्नु भन्छ।
हुन्छ नि यो।
desiindian.com।
यसलाई थाहा छ।
तपाईँलाई भनेर नि
ओन्ली फ्यान चाहिँ हिन्दी हो क्या?
हिन्दी सबटाइटल
त्यो ओन्ली फ्यान्स त के यार, ओन्ली फ्यान्स अकाउन्ट चलाउनेहरूको 6 फिगर अकाउन्ट हुन्छ अरे भन्छ।
कोरिना कफ भनेको 48 आवर्समै कतिमा मिलियन कटाएको थियो त।
ए अँ,
त्यो डेभिड डब्लुको साथी क्या केटी छ नि त।
जहाँ अब एउटै हो, त्यही पनि देखाउँदा पनि त्यतिमा कति भ्यालु हो त नि। अब के
तपाईँ पनि देखाउँदै हिँड्नु।
Size matters.
Size matter होइन, साइज यो त केटीलाई सोध्दैछ।
साइज म्याटर्स भन्दाखेरि होइन, टेक्निक म्याटर्स।
टेक्निक म्याटर भन्ने।
त्यो भिडियो हो।
त्यो त त्यो सिङ्गर हो नि
अँ त्यसले भनेको थियो त,
सिङ्गल होइन, कभर राम्रो
भयो।
तर जे होस् गीत गाउँछ भनौँ न।
त्यो भिडियोहरू कति पठाएर योहरू पनि तोड्नु सेयर गरेर
पनि
मैले तपाईँले चाहिँ पठाउँछ मलाई अब
हो। जे पाइदिएको त्यसले। ओइ, यो के हो?
जानी जानी हाल्नु खोजेको हाम्रोमा नाइस।
पनिरमा ड्राई भन्छ त्यो। के अरे, साइज म्याटर भन्दाखेरि त्यो विदेशीहरूलाई सोध्छ नि।
अनि
तर साइज त
तिनीहरू त्यो मोसन इन the ocean के हो भन्दछ।
वाट के हो त्यो motion in the ocean?
त्यो उसले टेक्निक म्याटर्स होइन, त्यस्तो टाइपको छ भनेर भन्नु खोजेको।
त्यो अघि
Upper middle यो के शाही पनिर केला, त्यो चाहिँ केलाको है।
अँ
यो चाहिँ हाम्रो हाई फाइबर डाइजेस्टिभ बिस्कुट।
फेरि यसपालि चाहिँ कुकुरले बोलाएर के हो, एक्लै एक्लै खाने भन्दैछ। हेलो, ड्राई चाउमिन चारवटा, मोमो तिन प्लेट।
हिजोको विकली खेलेन।
हजुर, अहिले ठाउँको ठाउँमा।
ठाउँ नसोधौँ भनौँ न, भइहाल्यो नि।
हजुर अँ, अरू के?
लाग्दैछ रिङ बजेको।
आन्टी, त्यो ड्राई चाउमिन छ होला अहिले? कतिको को को एक दुईजना हो? दुई प्लेट अनि दुई प्लेट ड्राई चाउमिन अनि के मोमो खाने कि चाउमिन के खाने त? तेरो फेभरेट चाउमिन हो।
नाटक हो, नाटक नाटक बुढा।
मोमो डेढ जति गरिदिनु न। हजुर, भएपछि भन्नु, अनि म आउँछु लिनलाई।
कता नि
होम सिस्टम हो।
त्यही छोकी
छिमी छिमी उनीहरूले बनाउँछ होइन?
छिमेकी?
छिमी नाम, छोरीको नाम छिमी हो कि उनीहरूको।
ए म त छिमेकी भने।
खुवाउनु न, के हुन्छ?
हो, छिमेकी हो, तर छिमेकी होटेल चाहिँ हो क्या।
ए
छिमेकी होटेल त हिन्दीबाट।
नेपालीमा नि हो क्या त्यो, हिन्दीमा छिमेकी भनेर केटीलाई के लाग्दैन
छिमेकी होटल नै हो त नि। अँ नेपाली।
अब अबे अन्त तपाईँलाई अब म बुझ्छु होइन, तर हामी भनेको चाहिँ ब्याकग्राउन्डमा पोख्त भएको मान्छेहरू
खट्टा हुन्छ।
हो भने के भएको तपाईँले? ल
जस्तो यो रुममा यहाँ बसिरहेको छ, उता रुममा अर्को केटी बसिरहेको छ भने छिमेकी
सीता
क का का की हो के?
भन्छ।
के भन्छ?
त्यस्तो भनेको होइन उसले।
ए के भन्छ?
त्यस्तै नेबर जस्तोलाई छिमेकी त भन्छ नि।
के भनेको?
उल्टो के हो त्यसो भने?
हो भनेको।
त्यसले त लेडिजमा लाग्ने शब्द त्यो हुन्छ नि।
त्यो मैले भने लेडिजमा क्या हामीलाई को लाग्छ भने
लेडिजमा लाग्ने के स्त्रीलिङ्ग बनाऊ पुलिङ्ग ए के अरे
हो, त्यस्तो हो क्या। के भनेर उसले त छिमेकी ओए ओए,
छि भइहाल्यो नि त, नत्र केटीलाई त त्यस्तो भन्नु खोज्छ जस्तो भइहाल्यो नि त्यो त।
छि भएर के भन्छ यार यो त?
छेउमा बस्ने छ कोही केटी छ भने ऊ छिमेकी हो भन्छ भने कहाँ
नेबर भन्छ, नेपाल नेबरलाई नेपालीमा छिमेकी भन्छ के?
हो त? तर त्यसले भनेको चाहिँ त्यही छ भएन क्या।
अनि के भनेको हो के?
बुढाले भन्नु के खोजेको त?
यो त उयो जस्तो भयो नि त्यहाँ।
जस्तै हुन्छ नि, अब जस्तै भिरिङ भाइको घर भन्छ नि, यसले चाहिँ अनि के भनेको छ, जस्तै कोही अब सीता राखौँ नि त होइन, लेडिज सीता कि घर भन्छ अरे, नेपालीबाट पनि मिल्छ अरे क्या। अनि त्यो भनेको मैले होइन भनेको हिन्दीबाट मात्र हो, हुँदैन।
हुन्छ हुन्छ भन्छ।
सीता कि घर पनि हुन्छ।
ओए हुँदैन हो त।
के गर्नु हाउडे हाउडे।
हुन्छ, त्यस्तो पनि मिल्छ।
त्यस्तो त त्यस्तो खै
नेपालीमा
ए गाइज 12 अस्ति भर्खर 12 पास गरेको।
कि चाहिँ मिल्दैन, तर त्यो चाहिँ हुन्छ के
हिन्दीमा चाहिँ मिल्छ, तर त्यो त्यही त सीता के चाहिँ
सीताको घर चाहिँ हुन्छ, सीता कि चाहिँ थाहा भएन।
यस्तो हो क्या, हिन्दीमा चाहिँ के हुन्छ भने त्यो के
थाहा।
उयो जस्तो के राम की बहिनी भने जस्तै हो कि त्यो।
त्यो चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने
अब त्यो तैँले दुईजनाको हिसाबमा राख्ने भने चाहिँ के राख्नु मिल्छ होला, सीता कि गीता भनेर चाहिँ मिल्छ होला।
के हो त्यो सीता कि गीता भनेर
होइन उयो हो के अब उयो उयसमा हो क्या, उयस के अब
सीता हो कि गीता हो थाहा पाएन भन्ने टाइपको हुन्छ, त्यस्तो चाहिँ मिल्छ
हाई
उयसमा जस्तै कि
होला। अति
त्यो त्यो
भर्खर भने जस्तै हो उयो के राम की बहिनी हो के, रामको बहिनी, राम की बहिनी।
बहिनी कि राम।
त्यो त एक्टिभबाट प्यासिभ लगे जस्तो भयो त।
हो अब त्यो अब भर्खर भनेको जस्तो चाहिँ मिल्छ क्या यसले, तर त्यो डाइरेक्ट त्यो केटीमा जोडेको चाहिँ त्यसरी मिल्दैन होला भन्नु क्या।
ए तर
उफ
रामकी बहिनी,
नेपालीमा
उफ
रामकी बहिनी भन्यो नि त त्यसको हिसाबले हो। त्यो तैँले जोड्ने तरिका चाहिँ अलिकति उल्टो गरेको छु क्या त्यो अपोजिट चाहिँ किन गरेको,
एउटा मात्र हो के, त्यो एउटा मात्र हो कि होइन। अब जे जस्तो नि त्यो मिल अब त्यो
जस्तो लेडीलाई लाग्ने कुरा हो क्या। तर इन्डियामा चाहिँ सायद त्यो नन लिभिङ थिङलाई नि किन युज गर्छ लाग्यो क्या तिनीहरूले।
उसकी बहना
हो र
जस्तै यसले चाहिँ उल्टो हान्यो, उसले चाहिँ उल्टो हान्यो नि त, यसले चाहिँ उल्टो हान्यो।
नलिमी जाने कि हान्दैन होला।
लौडा हान्दैन।
जे पाइले कुछ भी
फ्यान का बत्ती, बत्ती का फ्यान,
बत्ती का बिल, बत्ती की बिल, बत्ती की बिल
बत्ती का बिल तेरा बाप भरेगा हो। वाह
उसकी माँ का,
पति की पत्नी हो
माकी भन्छ न,
उसकी माँ, उसकी माँ का की उसकी
क्यु कि क्यु कि
माँ की
not that क्यु कि, what the hell is क्यु कि ब्रो?
के को मात्र आयो, के को जब के
के के के के के अब के अब उयो न अब भिडियोमा चाहिँ उयो राख्ने के गर्ने नि, के के गर्ने नि, त्यो पछाडि चाहिँ त्यो के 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 हाँसेको राख्ने हो
त्यो त क्यु भन्ने को हो, अब केटी हो कि क्या हो भन्ने क्या। अब क्यु कि भन्छ के हो त, के म त के के बजाउने होला भन्दा
होइन, त्यो गर्छ
को हौ
त्यो जवान भन्नु
चोकतिर चोकतिर गाइज,
कता कता
त्यो सुनिल दाइले ओभर युज गर्छ यार त्यो शब्द।
चोकतिर होला।
के पब्जीमा नि
अँ कहाँ होला चोकतिर भाइ, चोकतिर
सुनिल त फेरि उयो नि त ट्रेनमा आउने नि त,
हिरो
पुचुङ्गी चोकतिर हो, स्कुलको अगाडिको चोकतिर हो
त्यो चोकतिर अब सबैले स्टोरीमा नि चोकतिर चोकतिर गर्दै राख्छ नि।
भाइ। म घुमिरहेको चोकतिर त्यहाँ अब चारजना मिलेर ठोकतिर के हो साँच्चै रोटी कम भयो त, लानु कम भयो त नि।
मैले भने मलाई कम हुन्छ जस्तो लाग्दै थियो कि तिनवटा, म त पाँचवटा जति ल्याउँ कि भन्दै
त्यो कसरी ल्याएको त चारवटा भयो त
कम भएको हिसाबले नि खाने तरिका चाहिँ नजानेको जस्तो लाग्यो।
होइन, ठिकै छ। कस्तो खानु जानेको नजानेको भन्छ, मुनिबाट हाल्ने
होइन। तर यो ग्रेभी नसक्यो भन्नेको हो कि यो त्यो सँगै सँगै होइन, त्यो हुन्छ धेरै नै हुन्छ के,
हो र। अलिक चौचौमा हालेर खा, चौचौमा।
अँ त्यो किमा चाउमिन मिसाएर खाएछ।
नहालौँ होला।
यो के के हो रे?
टमाटर प्याज अरू के के हाल्छ, मैले चाहिँ अब काट
प्याज पनि छ यसमा,
यसो गुलियो छ त, अलिक गोल हालेर यस्तो मिठो भएको
प्याजै त हो नि मिलो, अनि गोलभेडा प्याज पिठो किन हाल्छ, हाल्दैन।
पिठो मैदा। त्यो मैदा हाल्छ भनेन?
त्यो मैदा त नान पो मैदाको भनेको नि।
ए
मैदा हाल्छ, बाक्लो बाक्लो हुनुलाई हाल्न सक्छ कोही कोहीले, तर त्यो यहाँ उसले
नान होइन, तर त्यो हाल्दैन।
होइन, हाल्छ भने हाल्छ, के भन्छ कट गरेर हाल्छु म।
नान चाहिँ उयो नान चाहिँ होइन, नान चाहिँ नानमा चाहिँ अन्डा हाल्छ, चिनी हाल्छ, दुध हाल्छ, बटर चाहिँ बनाइसकेपछि मात्र।
बटर चाहिँ कहिले हाल्छ?
लगाउने के बटरले टक्क गार्निस गर्ने हो नि त।
डल्ने हो क्या त्यो त। ए
बटरमै मुछ्यो भने कस्तो हुन्छ र?
त्यो कहाँ मुच्छ,
कहाँ मुस्नै मिल्दैन होला नि।
टास्क राम्रोसँग त्यो नै हुँदैन।
अनि अस्ति तैँले तेरो टाउको यहाँ हामीले खाम्से बोल्दा चाहिँ के गर्छ गुवा चाहिँ?
बटरलाई त पहिला सुरु तताएको होइन नि,
जे भयो नि बटर त हालेको छ नि त।
बटर तताएर हाल्नुपर्छ नि त। के बुढा डाइरेक्ट बटर त कसले मुस्छ त, पागल जस्तो कुरा किन गर।
अनि के डल्लो डल्लो बटर हालेको छ यहाँ
पिगालेर दलेको मात्र के, ब्रसिङ
डलेको हो यिनीहरू पेन्टिङ हानेर बटर हो, त्यही हो।
हो त्यही त हो नि। तर जे होस् तातोमा त्यतिकै राख्यो भने पनि त पिग्लिन्छ नि त।
ब्रसिङ मात्र।
ब्रसिङ भनेको यसले पुरै पेन्टिङ भन्छ त, पेन्टिङ भन्छ पेन्टिङ।
यो टुक्रा टुक्रा चाहिँ के हो? यो सानो सानो टुक्रा यो सानो सानो टुक्रा चाहिँ के हो?
त्यो पनिर कोरेको
कोरेको
यसो गार्निस गरेर जस्तो क्या।
त्यो अघि त्यहाँ भिडियोमा छैन, त्यहाँ पुरै त्यहाँ कपाल झ्याङ्ग काटेर झारेर खाएको जस्तो क्या,
कपाल झारेको के?
हो भने कस्तो कस्तो बनाएको थियो भने त्यो
चाया झारेको, चाया झारेको,
त्यो चाहिँ होइन, त्यो चाहिँ उयो गरेको यस्तो यस्तो कोरेको।
चाया झारेको हो।
छिरीको लागि रहेछ नि त।
साह्रो चुतियापन।
What the heck? के हो यस्तो यार?
खुल्या पाउँदो रहेछ, खुल्या पाउँदो रहेछ।
What the? को हो फेरि यो?
अहिले त भाइहरूको साथीहरू चाहिँ त्यहाँ
तर त्यो विदेशमा यस्तै हेर्दो रहेछ केटा केटाको, के साह्रो हो।
सिडी पसलमा।
लिल नास त्यो के हो है?
दिन्छ छ त्यसको गीत
त्यो अहिले भर्खरको नयाँ
तपाईँले हेर्छ नि, that's what I want भन्ने
त्यो त साह्रै खतरनाक छ,
यस्तो खतरा छ त। हेर्नु नि तपाईँले त्यो गीत
केटा केटाको हो त्यो नि,
खतरनाक छ, खतरा होइन।
फुल भिडियो हेर्नु नि तपाईँ, तपाईँलाई मनपर्छ।
केटा केटाको हो।
केटा
केटा केटाको छ
ए को हेर्छ हौ?
यस्तो डेन्जर, यस्तो डेन्जर।
होइन। म त गीत चाहिँ अलिक राम्रै थियो होइन,
म त अगाडि त गीत पो सुनेको थिएँ, गीत त राम्रो थियो। पछि भिडियो हेर्छु त मायाकुरी भिडियो त
सिक्वल त होइन, हाम्रो चाहिँ हतारी चाहिँ बतासी जस्तो होइन, हतारी चाहिँ बतासी जस्तो होइन।
होइन उयो मात्र हल्का हल्का देखाउँछ।
होइन,
त्योभन्दा अलिकति एक्स्ट्रा हो,
त्यो त किस्मत खान्छ नि।
अँ अलि डेन्जरै छ।
पोर्न रेटेड भन्दा अलिक कम हो।
त्यसको अझै एउटा गीतमा छ त नाङ्गो पुरै यस्तो नाचेको, कुन हो गीतमा छ
उयोवाला त्यो उयो डेभिलसँगवाला
डेभिल।
डेन्जर पुरै नाङ यस्तो नाङ्गो नाच्छ भने पुरै यस्तरी।
अँ छ त नि, सेतानसँग, सेतान के के हो त नि,
ओके
त्यो जेलमा
त्यसको ल्याबमा नाच्छन्, ल्याब डान्स दिन्छ।
जेलमा जेलमा नाच्छ त पुरै।
ओ यो चाहिँ छुट्टै है, 18 कन्टेन्ट हो कि 18+।
खोइ
होइन, त्यो त त्यसकै फिल्मकै त्यो गीतकै बोले हो।
मलाई भन त यार, कटाहरू कस्तो युट्युबमा हालेको कुरा हुन्छ होइन त,
युट्युबमै आएछ। कुक दाइलाई लिएर आउँदैन हाम्रो कुक दाइ कता गएर।
के भन्दा मैले बुझिनँ।
कसले बनाएको थियो चाहिँ?
दिदीले बनाएको नि, दिदीले मिठो बनाएको।
Yeah, I know.
त्यही भएर अलिकति लेडिज लेडिज जस्तो अलिकति अलिकति आउँछ आइरहेको थियो अलिकति।
के नेल पलिस आयो क्या हो? नेल पलिसै गन्ध आयो।
नेल पलिस लाउँदैन उसको दिदीले।
अँ
तपाईँले देखाएको छैन होला।
देखेको
देखाएको छ, देखाएको छ, बिर्सिसक्यो तर अनुहार मैले थाहा
ए देखाएको छ
दिदी वर्ष उसको
हो बुढा
उसको।
होइन दाइको।
बुढा बुढाको नि दिदी।
अनि
उसकी दिदी,
सही हो सही हो।
उसकी दिदी।
उसकी
होइन, एक वर्षले ठुलो होला नि, होइन होइन, लाइक एक ब्याच सिनियर जस्तो लाग्छ त।
होइन, तपाईँ कति वर्ष? एक ब्याच सिनियर चाहिँ हो।
देख्यो तर उमेरमा त एक ब्याचभन्दा सिनियर अझ ठुलो।
अब भने उयो भने न जस्तो नम्बर
अँ हो बुढी
जसमिन दिदी हो।
बुढो भइसक्यो अब बेलबेल लागिसक्यो।
what
त्यही फोटो पठाएर बस्छ भनेको ल।
ए
के साह्रो हो?
सबै ल, सबै ल, सबै छ।
सबै अब यतिलाई चाहिँ पठाएकै हुन्छु मैले सर्कल।
अँ पठाइरहेको हुन्छ कि पठाएको पठाएको कि हरेक दिन त्यही पनि।
अहिले के हुन्छ त्यो भने अब मेरो अपडेट दिइरहेको नि त, बुझ्नु भएन।
अँ
आउँदैन।
अपडेट दिनु
त्यो
म चाहिँ के भन्नु,
पऱ्यो हुन्छ
आमाले
म चाहिँ के भन्नु,
म त क्याफेमा पुगेको जस्तो लाग्छ त्यो इन्टर्न होइन, क्याफे हो, क्याफे।
मिठो मिठो खाएको पठाइरहेको हो क्या त्यो।
मैले पनि मेरो खाएको पठाउँछु जस्तो लाग्छ। उसको हिसाबमा अलिकति हाई रेटेड हुन्छ, त्यही भएर अलिकति नराख्ला कि भनेर नपठाएको।
उयो भोलिदेखि त छिरिङलाई त यहाँ पुरै हो यो लामो यस्तो पार्टेडवाला कपडा त चिन्डु भएर गुम्बातिर दाइ रुममा
पठाउनु न त, के भएको तपाईँ हाई रेटेड र लो रेटेड? अँ
भोलिदेखि फेरि हेरेर यसको त्यो फोटो पठाउनुभन्दा अगाडि हाम्रो फोटो पठाइदिने होइन, भोलिदेखि त दाइ खाँदिनँ आज भोक छैन भनेर
आइन्छ। होइन, इन्टर्नमा त्यस्तो पाउँछ, त्योभन्दा अलिकति झन् राम्रो पाएपछि त चट्ट
देखेर के
गुम्बामा होइन
सट्ट गएर नि गुम्बामा दाइ दावा दाइको साइडको रुम
कपाल पनि काटेर हो,
पुरै क्या।
तिमीले हान्नु
त्यहाँबाट अघि के अरे खाजा खाने ब्रेक लिएर हेलो खै खाना पाक्यो होइन, खै खाना खानु के कहाँ हो त, चोकतिर हो, चोकतिर, गेट बाहिरको चोकतिर
दाइ।
यस्तो खाना तपाईँले सपोज ल्याएर दियो अरे, अनि पुगेर ए पुगेन पुगेन अरे,
अलि अगाडि बढ।
पुगेन पुगेन अरे हो। अनि फेरि गेटनिर बस्ने, अनि फेरि नजिक जाने, अनि माथिबाट सुर्र झार्ने,
हो त बाहिर खाने
किन यहाँ अटा खानु तैँले? त्यो जुन खान्छ दाइले कस्तो कुरा गर्ने यार, मेरो त चल्दैन दिमाग है, के भएको त?
के भन्छ है तर कति के हुँदैन।
Speechless speechless
Why you bully me?
साबुन हालेर पखालेर खाने नि।
न यहाँ दुख्छ क्या, नगर न।
अनि के छैन खै हेरौँ सुन्दिनँ
छैन के भएको छ, दुखिरहेको छ क्या, हल्का हल्का।
कुन कुन भ्याक्सिन हो?
खै थाहा छैन।
Corona corona vaccine भेर्सेल
Made in China, made in China.
अब 21 दिनपछि आइज भनेको छ फेरि
जे पायो ल्याइदिइहाल्यो।
यसको त त्यहाँ अघि हाल्न गएको त के अरे त्यहाँ यसको त्यो बट्टा हेऱ्यो,
थाहा छैन।
कसले भ्याक्सिन लगायो?
बट्टा तिनीहरूको कसले हेर्छ त, थोरै त चिन्छु त मैले।
भेरोसलको बट्टा जस्तो हुँदैन त्यहाँ नि, त्यहाँ हेरेको छ नि त, यस्तो हेरेको त त्यहाँ एसेम्बल्ड इन चाइना लेखेको छ।
देखाउँदै देखाउँदैन रहेछ त्यही पनि
यस्तो
Assemble in
सुई
यस्तो
China,
हाल्यो।
यस्तो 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 बट्टा देखेर नि के थियो के थियो, अनि यस्तो के कुन हो दबाई हो भन्यो, थाहा भएन, पढ्ने आएन, चाइनिजमा लेखेको थियो।
made in China. ए केटा कडा
त्यस्तो कुन भ्याक्सिन लगाइदिएको थाहा नै पाएन, चाइनिजमा लेखेको थियो। पछि चाहिँ
तर धेरै मान्छे थिएन है, नत्र भए त्यहाँ धेरै मान्छे भए पानी पर्थ्यो
कहाँ टिचिङमा गएको हो?
धेरै मान्छे थिएन नि,
आउँदा आउँदा।
टिचिङ कि कहाँ गएको?
त्यहीँको मान्छे पर्थ्यो होइन, उयो
अनि के त्यो आइसमा राखेको थियो
थिएन किन चिसो हुन्थ्यो हाले
त्यो खुल्लामा
खै त्यसलाई अझ खुल्लै राख्नु, त्यो फर्स्ट डोज हो नि, त्यो पनि फर्स्ट डोज चाहिँ अलिकति
भए
सबैले कसले लगायो भ्याक्सिन यहाँ?
मैले त लगाइसक्यो अस्ति पहिला लगाएको
मैले पनि लागेको।
त्यसलाई हो र भन छिटो त्यहाँ मान्छे त
म मात्र नलाउने।
कुन चाहिँ लाग्यो? मेरो नै हो,
जापानको होला।
मेरो त एस्ट्रोजेनिका
खै अब नाम त देखाएन उनीहरूले, ड्याम ड्याम लगाइदियो
कहाँ हो त्यो?
ए युकेको हुन त
अब।
युकेको
युकेको हो, तर त्यो
उता फर्केको थियो ल्याइदिइहाल्यो त ल्याम कि ल्याए
अँ त्यो है एउटा केटी त
त्यो इन्डियाले प्रड्युस गरेको।
उयो चाहिँ चेक गरेको
लाइनमा यसो गरेर बसिरहेको थियो नि, हानिदिएर एउटा त।
यस्तो भएको थियो कि त्यो मभन्दा अगाडि एउटा केटी गएको थिएँ, त्यो केटीलाई टक्क घोचिएको आथा भनेर उफ्रियो कि त्यो केटी त लम्याकुरी डर लाग्छ भनेर म त गएँ यस्तो टक यस्तो यतिकै राखेँ, यता हेरेको खप हाल्यो, म त हिँड्थेँ त्यसपछि।
त चाहिँ किन उता केटी फर्केको,
हालेकै थिएन,
होइन तर यस्तो हानिसकेको थियो कि रगत आइरहेको थियो कि है, तर फिल त भएको थियो नि त हानेको त टक्क
केटी गएको हेर्न आएको थियो उता उता
अनि
घोचेको त
पछि किन उता किन हेरेको भन
त्यो कपास पनि लगाइदिँदैन है,
कपास टक्क दियो अनि मैले पनि ल त भनेर हिँड्थेँ
लगाइदिँदैन भनेको।
कोही कोही त्यसो गर्दा भन्दो रहेछ नि, एकदम हतार भएर पुरै घोसेर लगाइदिएर पठाइदिन्छ।
मम्मीहरूकोमा, हाम्रो मम्मीहरूकोमा
टक्क गरेर खप्प गरिदिँदो रहेछ, एकैछिनमा हुन्छ क्या त्यो।
मात्र लगाएँ मैले
त्यसो त त्यो इन्डियामा चाहिँ के त त्यो हावामा त हालेर पठाएको थिएन,
ए हावा तर त्यो हावा खासै त्यो हावा भयो भने चाहिँ अलिकति ज्यानलाई अलिकति त्यो डेन्जर हुन्छ भन्दो रहेछ।
ए
अँ हो, त्यसैले त त्यो माथि यस्तो पानी निकाल्छ त चुसुक चुसुक गरेर।
त्यो त हो, त्यो
त्यो त हो, तर त्यो इन्डियामा चाहिँ त्यो नघोसिकन क्या त्यतिको
हावा मात्र हाल्ने क्या त्यो बट्टा धेरै दबाई नै ननिकाल्ने क्या।
केही थिएन क्या। त्यसो गरेर हालेको थियो क्या इन्डियामा चाहिँ।
त्यो मान्छे चाहिँ के भयो अब त्यो जान्नु बाँकी छ।
मैले चाहिँ उयो मात्र, मैले चाहिँ PCR खालको मात्र गरेको
अब त्यो त के थाहा बानी हुन्छ भने
तर यो हानेको त्यो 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 ट्याक्क हेरेर बस्यो भने चाहिँ त्यो
एन्टिजेन।
पिसिआर नाकमा हाल्यो,
डेन्जर घोदिएको त्यो लाग्ने क्या।
अँ, मैले चाहिँ उयसमा त्यो PCR होइन,
तर यतिकै बसेर चुप्प
यस्तो गर्दा चाकमा हाल्यो क्या, मैले पनि यसमा
एन्टिजेन, त्यही हो एन्टिजेनबाट त्योबाट उयोबाट, त्यो पनि कहाँ यहाँ होइन, आफै गएको होइन, त्यो क्याम्पमा जाँदाखेरि चेक गरेको पोखरामा। राम बिहानै क्याम्पमा जाँदा त बिहानै गएको है, कति बिहान जानुपर्ने रहेछ।
नाकमा हाल्दा त
अनि बस्यो है, पहिलो भिडियोमा मात्र देखेको त्यस्तो, त्यहाँ लाइन लाग्यो
ठुलो रहेछ।
भिडियो हेरेर गएको
क्याम्प त लास्ट राम्रो छ नि।
डोको बोक्यो बोकेन
कहाँ पुग्ने त्यो डोको बोकेर सेलेक्टै भइदिएन नि त्यो सेलेक्ट त्यसमा अब अस्ति
होइन। सेलेक्ट त पछि त त्यो हुन्छ न, त्यो फर्स्टमा ट्रेनिङ सेनिङ सबै दिइसकेर त्यस पछाडि
पहिला सुरु त अनि त्यो धरान गयो त नि, डाइरेक्ट पोखरा गएको
अँ धरान होइन पोखरामा हो। अँ पोखरामा हो क्या अबदेखि चाहिँ, किनभने पहिला पोखरामा
सिधै।
पहिलो टुरिस्ट
चाहिँ उयो गरिदिएको रहेछ क्या, केटाहरूले पूर्वतिरको केटाहरूले लागेन भनेर अलिकति दङ्गा जस्तो गरिदिएको रहेछ, त्यही भएर अनि पोखरामै गर्ने कि सर पोखरामा गएको राम्रो खाजा त्यहीँ दिने रहेछ बिहान आएपछि होइन बट्टा म खतरा।
के?
त्यस पछाडि गएँ अनि एक्जाम रिटर्न टेस्टमा चाहिँ पुरै राम्रो एक्जाम चाहिँ
भने मात्र हो। कति के भयो राम्रो चाहिँ के भयो?
ल, अनि एक्जाम मात्र राम्रो पास भयो। यसो हुन्छ कि स्टेप स्टेप हुँदै जान्छ अनि फालिँदै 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 गइरहेको हुन्छ क्या। पहिला चाहिँ आफ्नो उयसमै हुन्छ भन्नाले डाटाहरू हुन्छ नि त्यो चाहिने के के हो, त्यस्तोमा मिलेन भने पनि फालिदिन्छ फर्स्ट सुरु नै होइन फर्म भर्दाखेरि। अनि त्यस पछाडि चेकिङ हुन्छ, त्यसमा पनि फालिन सक्छ। त्यस पछाडि कोरोना टेस्ट गर्नु, त्यही त्यही भनेको त्यो नाङ्गे त गर्दैन, नाङ्गे त
चेकिङ के चेकिङ? त्यही नाङ्गे हो र
त्यो
उयसमा सेन्टर पुगेपछि त सेन्टरमा पुगेपछि हो अहिलेको।
ए चेक गर्छ नि चाकको होइन।
सेन्टर पुगेपछि चाक पनि पाइस लाग्यो भनेर के साह्रो हो कि
खै अँ अँ त्यस्तै रहेछ उयो
पाइस लाग्यो भनेर के हो त्यो भनेर
खै के थाहा,
चाके चाहिँ किन चेक गर्नु पर्छ त्यतिकै?
खै के थाहा रिजर्भ पहिला चाहिँ अगाडिको
चाक मात्रै होइन, अगाडिको यस्तो उठाएर ढिलो
हेड हेड
त्यस्तो
छ कि छैन होइन,
हेड
त्यो नि हेर्छ
अनि
क्रस लेन्थ।
हेड बिर्स्यो होला।
यस्तो हुन्छ नि, पक्रेर यस्तो उठाइदिन्छ अरे।
अनि त्यो जाडोमा
जोख्ने हो क्या, जोख्ने
यसो यसरी उठाए,
हो त्यो त्यस्तै गर्छ अरे।
त यस्तो माथि हुन्छ नि टाँसेको त, तल धुने जाडोमा नाङ्गे भनेर
ए यसो यसो गरेर चाहिँ के टणक्क हुन्छ कि भनेर
खोइ के त थाहा
अलिकति लेफ्टको माथि हुन्छ नि त।
जोखेको हो क्या। उनीहरूले त्यो जोक त्यो गर्दा गर्दा थाहा भइसक्यो त कति ग्राम जसको गह्रौँ छ त्यो आउट हो।
What
गरौँ भएको चाहिँ निस्क्यो आउट।
होइन त्यो
दौडिनु सक्दैन नि त, ठोकिन्छ नि त टङ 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 गरेर भित्र।
अँ त्यो चेपिन्छ नि त,
के कटु लाइन भने पो ड्याङ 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 हुन्छ त। कटु लाइन कहाँको ड्याङ
चेपिन्छ नि त, चेपिन्छ क्या।
त्यो चाहिँ होइन होइन, तर त्यो चेक चाहिँ गर्छ होइन।
त्यस्तो नि हुन्छ।
रिजनल फर्स्ट फेज चाहिँ पहिला चाहिँ के हुन्छ भने तिनवटा फेज हुन्छ। पहिला चाहिँ फर्म भर्ने, अनि सेकेन्ड रिजनल, थर्ड चाहिँ सेन्टर। सेन्टर पहिला अहिले म भर्खर गएको चाहिँ म रिजनल होइन।
अँ रिजनलमा कस्तो भयो त?
रिजनलमा त्यही कस्तो र गयो बिहानै पुसअप त पर्दैन, हेभिङ
पुसअपहरू पुसअप पनि गर्नु जानु पर्छ
पुलअप चाहिँ होला, पुलअपहरू
हेभिङ अनि
पुलअप, ओभर आर्मवाला पुलअप, अनि त्यस पछाडि 800 मिटर रन, अनि रिपिटेड क्यारी हुन्छ।
अँ अनि
रिपिटेड क्यारी भनेको चाहिँ 20 केजीको बर्डन हुन्छ होइन,
अँ
त्यो बोका
अनि 15 मिटरको उयो हुन्छ, अनि बोक्यो कुद्यो कहाँ।
थाहा छ त। सर र गरेन,
त्यो त ट्रेनिङ सेन्टरमा चाहिँ गरेको, त्यहाँ गएर त गर्नै पाएन नि।
गर्नै पाएन किन डाइरेक्ट निकालिदिए?
वर्ल्ड रेकर्ड राख्थ्यो
पहिला यस्तो एजुकेसन भयो उयो मेडिकलमै निक्लेँ क्या म।
अँ कसरी
सानो छ क्या ए ए त्यस्तो दाँतहरू सानो छ क्या।
दादा सानो भयो भनेर अनि
होइन फल्ट देख्यो क्या यो अगाडिको मेरो अघि। अब यो नोटिस गर्नु थाले चाहिँ यही तिमीलाई यही सेतोको सेतो लाग्छ ल।
कि पहिला भयो भने निकालिदिन्छ रे
फेक फेक भएर
फेक हो क्या मेरो अगाडि।
दुइटै
अँ त्यति। अनि त्यस पछाडि अनि त्यसरी निक्ल्यो। पहिला त हिरो लागेको थियो छिरेको त पहिला त ठक्क गयो त्यो मान्छेहरू कति आइहाल्छ नि, कति धेरैजना आउँछ।
टन्ने मान्छे आउँदो रहेछ कि।
अनि त्यस पछाडि त्यो उयोहरू हुन्छ के, गल्लावाल भन्छ के, गल्लावाल भन्ने चाहिँ रिटायर्ड आर्मी नै हो पुरानो, तर बुढो भएको। अनि उनीहरूले नै सेलेक्सन गर्ने बेला हेल्प गर्छ के। तिनीहरू बुढो हुन्छ, बुढोहरू त मुख छाडेर ऱ्यान्डम पुरै खालि छाडिदिन्छ त्यहाँ, ए तिमीहरू गर्छ।
किन त्यस्तो छ? Why you toxic?
त्यस्तै हो त्यो आर्मीमा सबै त्यो पोलाइट कहिले हुँदैन नि, थाहा छैन?
त्यही त नि।
आर्मी कहिले पोलाइट हुँदैन भन्नाले ट्रेनिङतिर कहिले हुँदैन।
त्यो एउटा छ त एउटा मोटेलाई त्यो पुरै त्यो मुखमै आएर आ कराएर भयो आ कानकै छेउमा आएर कराउँछ पुरै।
त्यस्तै हुन्छ।
पल्टी त भयो निकालिदिने है।
रुखको नै ठाडो हुन्छ कि भन्नाले ओइ यहाँ चाहिँ भन्छ नि, यहाँ आऊ भाइ तिमी भन्दैन, त्यति चाहिँ त्यस्तो साह्रो हुँदैन, त हुन्छ कि यता चाहिँ ल हुन्छ।
भनेपछि अब अर्को पालि दिनु मिल्दैन? हेरिस् अर्को पालि दिनु मिल्दैन अब।
अनि मेरै सक्यो। अनि
कति वर्ष पुग्यो?
21 वर्ष म अहिले, आज अस्ति हिजो भर्खर पुगेको।
पुगिसक्यो?
त कति भइस्?
के साह्रो हो ल।
त कति भइस्?
म भर्खर 18, अस्ति भर्खर।
यहाँ जानै पर्छ, यो चाहिँ यसलाई लानै पर्छ।
What
तर अनि मेरो डकुमेन्टमा चाहिँ अहिले 20 हो हुन्छ चाहिँ, एक वर्ष घटायो क्या।
ठिकै हो त अनि।
त 18 वर्ष हो बल्ल।
अँ अस्ति भर्खर।
साह्रै भाइ रहेछ त यार।
काम थुनेर गर्नु पर्दैन, अघिदेखि बोल्दाखेरि
लौडाको म्याकुरी के को 18 वर्ष पुगेपछि म्याचुर हुन्छ, ठुलो भइसक्यो अब।
उमेरले हुन्छ त मातर। कस्तो बच्चा
चोद।
के हो?
उमेरले मात्र हुन्छ।
म लामा बस्ने बेलामा त अनि भर्खर अनि जन्मिँदो रहेछ।
ओए
सही हो।
ए यो त 2000कै हो क्या? 2000 किड
होइन, म 2000को, म
2004तिर हो,
2 2
त 2000
2004को फोरतिर, 2000
4 4।
4 2004।
थ्रीको थ्रीको 2003को के हो।
Oh my god, अन्त 12 वर्ल्ड कप मैले हेरेको थिएँ त।
2060 सालको हो क्या?
अनि चाहिँ रोनाल्डोको लास्ट गेम हेरेको छैन क्या हो?
मैले हेरेको थिएँ नि तर जन्म चाहिँ थिएँ म
खै 2003 र 4को बिचमा हो क्या टक्क।
ब्राजिलबाट होइन होला त्यो त उता
इङ्ग्लिस अब त्यो इङ्ग्लिसमा चाहिँ अब थाहा भएन, तर नेपालीमा चाहिँ 2060
4 र 3को बिचमा।
लास्ट फाइनल
सालको हो भनौँ न।
तपाईँले चाहिँ हेऱ्यो? तपाईँलाई थाहै छैन।
होइन, फाइनल हेरेको थियो त हामीले।
के को?
हाम्रो छुट्टी भयो, छुट्टी
त्यो कट चाहिँ मलाई याद छ यार।
म्यान्चेस्टर युनाइटेडको त्यो रोनाल्डोले फर्स्ट भर्खर क्लबबाट खेल्दाखेरि
भयो, छुट्टी भयो। त्यो होइन, 2002 World Cup, World Cup
मेरो त्यस्तो कट कट याद छ।
ए
त्यो रोनाल्डिनोको त्यो ब्राजिल र इङ्ल्यान्ड त्यो गोलहरू त हेरेको थियो हामीले त लाइभ।
त्यो बेला
रोनाल्डिनो
मलाई जिदानको चाहिँ
त
कहाँबाट छिराउँछ
याद छ,
खै थाहा भएन अब त।
हो हो त्यो त 1990, त्यो त 1998को हो।
जिदानको चाहिँ टाउकोले हानेको याद छ। तपाईँ कस्तो होइन, टाउकोले हानेको कहाँ?
त्यही त 1998को।
99 त्यो 2006को होइन,
कुन चाहिँ टाउकोले हान्यो भने तैँले हेडिङ गोल हान्यो कि मान्छेलाई हान्यो?
हेडबट
मान्छेले हानेको क्या?
मान्छेलाई हानेको त छुट्टै हो नि त्यो। कहाँ गोलको कुरा
भर
कहाँ हेडिङ गोल हानेको त कहाँ याद हुन्छ हौ त्यो?
मान्छेले कहाँ गोलको कुरा गरेछ, तँ कहाँ हेडबोर्डको त्यो कुरा गरेछ?
त्यही कारणले गर्दा त्यहाँबाट त्यो अलिकति त्यस्तो भएको नि त।
म्याराडोनाले चाहिँ हातले हानेको चाहिँ कहिले हो त?
त्यो त साह्रै पुरानो गड ह्यान्ड हो, गड ह्यान्ड।
त्यो भएर त दाइ पनि जन्मेको छैन होला।
त्यो गोलको नामै गड ह्यान्ड रे,
दाइ चाहिँ जन्मिया
कसैलाई
ह्यान्ड अफ गड कि
थिएन क्या?
थाहा नै थिएन रे त्यो गोल हानेको।
अँ त्यो ह्यान्ड अफ गड कि गड ह्यान्ड के अरे?
होइन
यस्तो हानेको रे, यस्तो यस्तो
ए यस्तो